तरबुजा है। ल हेर्नुहोस्, मैले चाहिँ आधा मात्रै लिएर आएको छु। यो चाहिँ ल हेर्नुहोस्, आधा लिएर आएको। यसलाई चाहिँ 835 फिल्स पऱ्यो है। तपाईँको नेपालको लगभग 400 रुपियाँ नेपाली रुपियाँ जति पऱ्यो है। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, एकदम बबाल छ है। ल हेर्नुहोस् साथीहरू, दामी छ। ल देख्नुहोस् है, एकदम दामी छ साथीहरूलाई, एकदम बबाल छ। ल हेर्नुहोस् साथीहरू, दामी छ। ल साथीहरू, एकदम दामी छ, बबाल। हेलो नमस्ते, good morning guys. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज फेरि म तपाईँहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यस्तो खालको फल देखाउँछु कि है, तपाईँहरू चाहिँ एकदम छक्कै पर्नुहुन्छ है। ल हेर्नु साथीहरू, यो चाहिँ गर्मीको टाइममा चाहिँ हामीले खायो भने चाहिँ एकदमै शरीरलाई एकदम फाइदा गर्छ है। ल म चाहिँ त्यस्तो फल देखाउन गइरहेको छु है। ल हेर्नु साथीहरू, गाइस त्यो फलको नाम चाहिँ हो तरबुजा भनेर भन्छ है यहाँ चाहिँ। ल हेर्नु साथीहरू, तपाईँको ठाउँतिर चाहिँ के भन्छ है, छुट्टै छुट्टै खालको भाषा पनि होला हुन त। यहाँ चाहिँ तरबुजा भन्छ है। ल हेर्नु साथीहरू, यो चाहिँ ठुलो सानो सबै साइजको हुन्छ हुन त है। मैले चाहिँ अलिकति भ्याउन सकिँदैन होला खाएर जस्तो लागेर चाहिँ हामी चाहिँ दुई तिनजना साथीहरू मात्रै छौँ, त्यही भएर सानो लिएर आएको छ है, आधा मात्रै लिएर आएको छ है। ल हेर्नु साथीहरू, मार्केटबाट चाहिँ आधा मात्रै लिएर आएको छौँ है तरबुजा है। ल हेर्नुहोस्, मैले चाहिँ आधा मात्रै लिएर आएको छु। तपाईँको यसको वेट चाहिँ 3 किलो 450 ग्राम जति छ है साथीहरू। यसलाई चाहिँ 835 फिल्स पऱ्यो है। तपाईँको नेपालको लगभग 400 रुपियाँ नेपाली रुपियाँ जति पऱ्यो है। ल हेर्नु साथीहरू, यो चाहिँ ठुलो थियो, हामीले चाहिँ आधा लिएर आएको है। यस्तो प्याकिङ गरेर दिन्छ। ल हेर्नु साथीहरू।
ल गाइज, म चाहिँ अब यसलाई तरबुजालाई काटेर खान कोसिस गर्छु है। ल हेर्नु साथीहरू,
यसको वेट चाहिँ 3 किलो 450 ग्राम जति छ है साथीहरू।
यस्तो छ। ल हेर्नुहोस्, दामी छ। ल हेर्नुहोस्, देख्नुभयो? ल हेर्नुहोस्, एकदम बबाल छ है। ल हेर्नुहोस् साथीहरू, दामी छ। ल देख्नुहोस् है, एकदम दामी छ साथीहरूलाई, एकदम बबाल छ। ल हेर्नुहोस्, दामी छ। ल हेर्नुहोस् गाइज, बबाल छ है। ल हेर्नुहोस्, दामी छ गाइज। अब यसलाई चाहिँ म चट्ट एकदम साइडबाट काट्छु है। ल हेर्नुहोस् है साथीहरू, जुन स्टाइलले काटे पनि हुन्छ। म चाहिँ यस्तो सानो सानो पिस काटिराखेको छु है साथीहरू। ल हेर्नुहोस्, अब यसलाई चाहिँ पखाल्नु पानीमा धुनुपर्छ है साथीहरू। ल हेर्नुहोस्, म चाहिँ धोइसकेको छु। यसलाई चाहिँ साइडमा राखौँ। ल गाइज, अब यसलाई चाहिँ चट्ट खान सकिन्छ है। ल हेर्नुहोस्, यसको चाहिँ कुनै टेस्ट, त्यति टेस्ट पनि मिठो पनि छैन छन त है। तर गर्मीको टाइममा चाहिँ यो खायो भने चाहिँ एकदम राम्रो हुन्छ है स्वास्थ्यलाई चाहिँ। ल हेर्नुहोस् साथीहरू, तर यो चाहिँ खानेको समय पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ फेरि है। जति बेला मन लाग्यो त्यति बेला चाहिँ खान हुँदैन यो चाहिँ है साथीहरू। यसले चाहिँ फेरि असर गर्न सक्छ है शरीरलाई। यो चाहिँ तपाईँको सकेसम्म चाहिँ दिनको टाइममा खाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँको चाहिँ यसमा चाहिँ भिटामिन एबिसी पाउँछ, अनि चाहिँ आइरन पनि हुन्छ यसमा है। त्यही भएर शरीरलाई चाहिँ एकदम राम्रो हुन्छ गर्मीको टाइममा चाहिँ। तर दिनमा खानुहोस् अनि चाहिँ मर्निङको टाइममा खानुहोस्, केही फरक पर्दैन। तर रातिको टाइममा चाहिँ नखानु होला है गाइस। ल रातिको टाइममा खायो भने चाहिँ अलिकति यसले चाहिँ असर गर्छ है साथीहरू। अब यसमा चाहिँ हाम्रो शरीरले चाहिँ पाचन प्रक्रियामा समस्या ल्याउँछ, अनि चाहिँ पेट दर्द हुन्छ। अनि चाहिँ यसमा चाहिँ बढी मात्रामा पानीको मात्रा बढी भएको कारणले चाहिँ यसमा रातिमा चाहिँ अब सुतेको बेलामा पिसाब सिसाब लागिरहने भएर चाहिँ अलिकति समस्या हुन्छ है। ल हेर्नु साथीहरू, त्यो कारणले चाहिँ तपाईँहरूले सकेसम्म मर्निङको टाइममा खानु होला, अनि चाहिँ दिनमा मर्निङको टाइममा खानु होला, केही फरक पर्दैन है।
रातिको टाइममा चाहिँ नखानु होला है ल साथीहरू, म चाहिँ त्यही भन्न चाहन्छु। अब टेस्ट गरौँ है त ल साथीहरू। दामी छ ल साथीहरू, एकदम दामी छ, बबाल छ, हल्का गुलियो गुलियो एकदम दामी छ है ल। हेर्नुहोस् ल, हेर्नुहोस् अझै पनि पानी चुहिरहेको छ। यसमा चाहिँ पानीको मात्रा एकदमै बढी हुन्छ है साथीहरू, त्यही भएर शरीरलाई चाहिँ गर्मीको टाइममा एकदमै राम्रो फल भनेर यसलाई चाहिँ मानिन्छ है ल। हेर्नु साथीहरू।
ल गाइस, तपाईँले चाहिँ यसको जुस बनाएर पिन पनि सक्नुहुन्छ है, यत्तिकै खान पनि सक्नुहुन्छ है ल। हेर्नु साथीहरू, एकदम दामी छ ल।
प्रायः जसो चाहिँ यो फल चाहिँ प्रायः जसो चाहिँ गर्मी मुलुकमा पाइन्छ है, तर नेपालमा पनि पाउँछ यो पाउन त है, तर गर्मी मुलुकमा चाहिँ अलिक बढी पाउँछ यो चाहिँ साथीहरू। यो फल चाहिँ गर्मीको टाइममा चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ राम्रो छ है ल साथीहरू। ल साथीहरू, तपाईँहरू पनि गर्मीको टाइममा चाहिँ यो खानु होला, गर्मीको टाइममा है, एकदमै स्वास्थ्यलाई राम्रो हुन्छ। अनि चाहिँ भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला है ल साथीहरू। अब चाहिँ अर्को भिडियो भेटौँ होला है ल गाइज। Okay bye guys.